Cowgirls and numberless jacks. We're feeling just fine in our running hats. Walking the wild, walking the wild. I don't know why. I don't mind the hustle and the tussle. I don't mind the grind. I don't mind pretending we don't see these signs. I don't mind the hustle and the tussle. I don't mind the grind. You and me dancing Armageddon time. Armageddon time. Try to unplug it and turn it back on. Try to unplug, but the feeling's gone. Walking the wild, walking the wild. You don't know why, you don't know why, you don't know why. Radio play in the cesspool stream.
Hello guys, welcome back to my channel है। सबैजना सन्चै आरामै हुनुभएको छ होला, म पनि यहाँ सन्चै आरामै छु कि है। अनि आज चाहिँ म जान लागेको घलेगाउँ है, घलेगाउँ ट्याक्क पारामा। अनि हेर्न सक्नुहुन्छ अगाडि चाहिँ हाम्रो मौरी फार्म, यही हेरेर पनि खुसी लाग्छ कि मलाई चाहिँ के यत्रो छ हेर्नु न। यो सायद यो लमजुङभरिमै सबभन्दा धेरै मौरी फार्म भएको हाम्रो नै हो क्या, लमजुङ भन्दा पनि नेपालैभरि भनौँ न अहिले त है। यतिको मौरी चाहिँ मैले अरूकोमा देखेको छैन हाम्रो बाहेक चाहिँ है, तर छन त छ होला है, अब हामीले नदेखेको पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ नि यो चाहिँ सबभन्दा धेरै चाहिँ हाम्रै छ जस्तो लाग्छ के, कम हो यत्रो त्यहाँ माथिदेखि यहाँ तलसम्म के पुरै क्या धेरै छ कि। अनि मम्बा चाहिँ आज पारी गएको कि है उता, आज त्यहाँ के भन्छ त्यसलाई, त्यो के भन्छ कि त्यसलाई, कस्तो छ्या दिमागमा नआएको, बाह्र हाल्नलाई बाह्र मान्छेहरू थियो, हामीले बिरुवा रोपेको ठाउँतिर बाख्रा चराइदिए अरे कि है, बाख्रा पस्या अरे भनौँ न, चराउनु त के चराउने हो र, बाख्रा पस्या अरे। त्यही भएर चाहिँ आज बार हाल्ने भनेर सबैजना त्यहीँ गएको क्या आज, पुरा बाँस सास काटेर है बार हाल्ने भनेर। अनि म चाहिँ अहिले जाँदैछु तलतिर है। अनि आज चाहिँ मेरो यहाँ सुन्दर बजारमा, म चाहिँ सुन्दर बजार, म फेरि घलेगाउँ नि जाने भन्छु है, फेरि सुन्दर बजारबाट किन आएको भन्दाखेरि चाहिँ अहिले सुन्दर बजारमा चाहिँ एउटा मेरो दुईवटा प्यान्ट सिलाउनु छ कि, दुईवटा प्यान्ट मतलब त्यो मेरो राइडिङ प्यान्ट्सहरू के सिलाउनु छ कि, कस्तो च्यातेको भने छ्या प्यान्टहरू च्यात्या च्यातै एउटा अलिकति बलियो चाहिँ किन्नु पऱ्यो क्या। अब त्यही नै एउटा ठाउँमा पाउँछ भने क्या एउटा दाइले मलाई, त्यहाँ गएर सिलाउनु पऱ्यो मजाले है त। प्यान्टमा टाल्नको लागि एउटा स्टिकर चाहिँ पाएँ है, यही रहेछ स्टिकर चाहिँ। अरू चाहिँ योभन्दा ठुलो चाहिँ पाएन। मेरो प्यान्ट चाहिँ एउटा हल्का ठुलो च्यातेको छ कि, एउटा बाबाले मलाई फर्स्टमा किनिदिएको वाला चाहिँ है, त्यसमा चाहिँ यो हुन्छ कि हुन्न भन्ने कुरा कि, नत्र भयो भने चाहिँ आम्ला भरेतिर अझ लिनलाई है। अरू चाहिँ नै स्टिकर चाहिँ पाएँ है, पाउन चाहिँ यस्तो स्टिकर टालिदिनु पऱ्यो अब च्यातेको ठाउँमा के गर्ने त नि है, फाल्ने कुरा नि भएन, त्यत्रो पैसा हालेर किन माल टाल्नु पऱ्यो। अब यही टालिदिन्छु। अब प्यान्ट सिलाउन छोडेर पनि म अहिले यहाँ उदयपुर बजार आइपुगिसकेको छु कि है। के हो आज नि पानी पर्ला पर्ला जस्तो भाइब्स हाने त के हो, बर्बाद हुन्छ त पानी पऱ्यो भने त है। हाम्रो पुसै कहाँ हो, बन्द हो कि क्या हो, कि ग्यारेजमा छ? ग्यारेजमा त कोही नि छैन त, के हो। पानी पऱ्यो भने चाहिँ टेन्सन हुन्छ के, यत्रो ड्रोन स्रोन छ है, क्यामेराहरू छ है, अलिकति झ्याउ हुन्छ क्या पानी पऱ्यो भने चाहिँ। तर रेनकोट त छ, बालै भएन है। हामी तिनजना चाहिँ जाँदैछौँ घलेगाउँ है। उसलाई चाहिँ मैले फर्स्ट टाइममा भेटेँ हो, उसले चाहिँ रोबिन दाईको पसलबाट बाइक रेन्टमा ल्याएको क्या अरे है। अब खासै राम्रोसँग चलाउन त नआउँदो रहेछ बाइक। अनि मेरो पछाडि चाहिँ अमित छ फेरि है। अनि हामी चाहिँ अब सायद एक घन्टामा पुगिन्छ होला, एक घन्टा नि बढी लाग्छ होला यार टाइम त, उसले लास्टै बिस्तारै चलाउँदो रहेछ। हेर्न सक्नुहुन्छ हामी चाहिँ त्यही पारीको बाटो जाने हो कि। अब वाटरफल पनि यस्तो बबाल भयो, आम्मामा सही देखियो वाटरफल पनि है। ल केटा हो, अहिले घलेगाउँ जाने बाटो चाहिँ यो पुरा ग्राभिल गरेछ कि है, अब केही दिनपछि पिच पनि हुन्छ होला सायद। ओइ के हो यो त हाइलक्स त ब्याक पो हान्छ त, डर पो लाग्यो त। तर उयो बोकेट ढिलो जाम भने नि डर लाग्यो, सिरिङ्ग बनाउने कि यहाँ त है। म त भने सिरिङ्ग भइदियो कि यहाँ भए त। त्यही नै केटा अरू चाहिँ है, अब यो बाटो चाहिँ छिट्टो नै पिच हुन्छ, बवाल हुन्छ। अरूको लागि चाहिँ बवाल हो, हाम्रो लागि चाहिँ खोस्टा हुन्छ फेरि पिच बाटो चाहिँ है। ओए यहाँ ढिलो बसेर ड्रोन सट हान्नु भनेको है, कहाँनिर बसेर दिने होला? यहाँ त धेरै बेरसम्म यहाँ चाहिँ धेरै बेरसम्म बस्नु नि हुन्न क्या, किनभने माथिबाट ढुङ्गा खस्ने चान्स धेरै नै हुन्छ यहाँ चाहिँ। हैट, बाटो चाहिँ पहिलाको भन्दा चाहिँ धेरै राम्रो भइसकेको छ एरियामा अहिले। ओए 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 लेदै रहेछ त पुरै यहाँ त,
यहाँ चिप्लिन्छ क्या,
डेन्जर लेदो छ त बाटो त के हो।
चिप्दो र
थै तेरिका, बाटो चाहिँ जे होस् राम्रो त राम्रै बनाएको है।
ग्राभेल गरे जस्तो होला,
अँ ऊ यो मेसिनले पेल्या रहेछ के,
पानीले
यहाँ ढिलो बसेर बनाउनु पर्छ कि अब भिडियो है।
त्यहाँ एउटा झर्ना छ कि यहाँ
अँ यहाँदेखि चाहिँ मान्छे पनि खसेको थियो अरे, कहिले खस्यो है पोके मान्छे चाहिँ? यो भिडदेखि चाहिँ मान्छे नि खस्यो अरे क्या तल। हेर्नु न यो भिड चाहिँ खतरा छ के, अलिक डर लाग्दो त डर लाग्दै छ के, हेर्नु सक्नुहुन्छ ऊ ओभर डर लाग्दो छ। अनि मेरो बाइक है एकछिन हल्का फोटो सेसन गर्नु पऱ्यो कि यहाँ, अब फोटोसोटो खिच्नु पऱ्यो है। हाम्रो 150 चाहिँ अहिले आइपुग्दैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। ओइ आइपुग्यो क्या हो, गाडी हो है। ल त्यही नै हो। बाटो चाहिँ पहिलाको भन्दा चाहिँ धेरै राम्रो बनाइसकेको छ यतातिर। जे होस् हेर्नु यहाँ एउटा झर्ना छ क्या, वाटरफल बवाल छ जे होस् वाटरफल चाहिँ। यो बाटोमा चाहिँ पानी परेको बेलामा चाहिँ हिँड्न सकिन्न है, किन भन्दाखेरि चाहिँ पानी परेको बेलामा चाहिँ माथिबाट पुरा माथिबाट चाहिँ पुरा छारा खस्छ कि यो बाटोमा चाहिँ, मतलब छारा मतलब झर्ना खस्छ कि, झर्ना पानी खस्छ पुरा माथिबाट। त्यही भएर चाहिँ यो बाटोमा पानी परेको बेलामा चाहिँ हिँड्न सकिन्न है। अनि एउटा वाटरफल चाहिँ यहाँ पनि छ, योभन्दा हल्का अगाडिपट्टि पनि छ एउटा वाटरफल चाहिँ है। योभन्दा अगाडिको चाहिँ ठुलो छ फेरि हल्का है, हो यो चाहिँ ठुलो छ फेरि है। ओए ओए पुरै भिजै कडे है, कडा भिज्यो यार थोरै। आमा बाटो त यस्तो पो रहेछ है, म नि धेरै भयो बाटोमा चाहिँ नआएको, तर खत्तम त खत्तमै रहेछ बाटो। योभन्दा अगाडि चाहिँ म यो सिङ्दी जाने बेलामा चाहिँ यो बाटो हिँडेको थियो कि, त्यहाँदेखि चाहिँ यो बाटोमा आएकै थिएन क्या। अलिकति डर लाग्दा त डर लाग्दैछ बाटो पनि है यति भागमा चाहिँ। माथि गएपछि त फेरि खतरा छ नि बाटो त। ए ढुक्क रोड बाइक हो, ढुक्क छिर्छ यस्तोमा। गाडीहरू चाहिँ नआए नि हुँदो रहेछ यो बाटोमा है। अहिले चाहिँ बाटो बन्दै रहेछ है तेरिका। ल पुरै बन्दै छ क्या बाटो त। ओहो जे होस् अब घलेगाउँ भुजुङतिर नि विकास हुने भएछ है। मैले जुन अघि तपाईँहरूले रेलिङको कुरा गर्दै थियो नि त, मैले रेलिङ चाहिँ यही नै हो, रेलिङ चाहिँ हाल्न सुरु गरिसकेछ है अहिले। ल जे होस् प्रगति हुँदैछ घलेगाउँ भुजुङतिर है। अब जाम जाम अहिले भरे झर्दाखेरि पुग्यो, यो बाटोबाट झर्ने हो र उता मकै डाँडा, तर बाटो चाहिँ औडा छ अरे है फेरि।
पानी परेन क्या
के हो माथितिर त पानी परिरहेको क्या जस्तो लाग्यो मलाई त। पानी नपऱ्यो हुन्थ्यो यार, एउटा ड्रोन सट सही हान्न मन लाग्यो मलाई ड्रोन सटहरू। म यो ड्रोन किनेको थिएँ घलेगाउँ र भुजुङको, मैले कतिचोटि हिँडिसकेँ तर है, तर भिडियो चाहिँ मैले एकचोटि नै खिचेको छैन कि ड्रोनबाट। यो टर्निङ सकिने बित्तिकै आयो है अब ढुक्क। हो यो चाहिँ ओभर डर लाग्दो छ क्या यो ठाउँ चाहिँ। थैत अँ के डेन्जर छ क्या तर यार यो तलपट्टि हेर्न ऊ थै तेरिका।
कत्रो पहिरो है।
ऊ यो खोला यहीँ तलको खोला कि ऊ हेर्न, त्यो पहिरो गएको के
म त नि यहीँ तल
यहीँ तल हो कि, यो बाटो लामो मात्रै हो के। अँ डेन्जर घुम्नुपर्छ नि हामी। हेर्नु त ल यार बाटो त थै तेरिका यस्तो पो छ त बाटो त। यहाँ चाहिँ धेरै पनि बस्नुहुन्न यस्तो ठाउँमा चाहिँ, अहिले खस्यो भने टेन्सन हुन्छ होइन पुग्यो। ल बाइक चाहिँ यही नै हो, यही बाइकमा आइपुग्यो हामी चाहिँ यहाँ माथिसम्म। है तेरिका यसरी फोहोर चाहिँ गरिदिनु हुन्न कि यस्तो ठाउँमा चाहिँ के। है आइपुग्यो ल हिरो आइपुग्यो, बिस्तारै बिस्तारै। जे होस् यो बागलुङ पानीको एरियामा चाहिँ यो बाटो एकदम बवाल छ के, बवाल भन्दा नि बवाल छ के। ट्याक्क ओर साइडमा नि घर, साइडमा नि घर, ट्याक्क बिचमा चाहिँ पिच के, बवाल यार कसम बवाल लाग्छ भने मलाई चाहिँ यो ठाउँ के। उहाँ गएर ड्रोन सट हान्नुपर्छ पक्कै फेरि है।
अहिले पाउँछ पाउँदैन होला यहाँ काँक्रो, नत्र लोकल काँक्रो खानुपर्ने हो। ओए ढुक्क हो क्या, ढुक्क डट बाइकले त ढुक्क हो। यहीँ माथि जाऊँ, यहीँ माथि जाऊँ है। कडा है कडा। यतातिर चाहिँ बबाल चिसो हावा यहाँ त। यो गाउँको नाम चाहिँ कपुर गाउँ रहेछ नाम है, कपुर गाउँ। स्वास्थ्य चौकी रहेछ यो त, हेल्पोस्ट हो, हेल्पोस्ट।
चिन्ह रहेछ।
यतातिर त छैन कि चौकी त। यहाँ फेरि स्कुल रहेछ है। ओइ ल बच्चाहरू त पुरा, ओए ल त्यो रुखको हाँगो खेल्दै बसिरहेको त डर हो। यो बाटो चाहिँ अहिले बन्दैन जस्तो छ। ओए तर डबल पनि सही मजा आउँदो रहेछ बोके तर है, लचक लचक।
त्यसो मजा आउने त चाकु
ओए यो बाइकको त मैले सकहरू सब बनाएको क्या, सकहरू, त्यो भएर लचक लचक गर्छ क्या। अफरोड पनि बबाल मजा आउँछ क्या। के हो यहाँदेखि तल त भिर रहेछ क्या हो। यति भाग मात्रै अफरोड हो क्या, पछाडिपट्टि फेरि पिच छ यहाँ, यति भाग अगाडिपट्टि पनि पिच, पछाडिपट्टि पनि पिच है। ठ्याक्कै यति बिचको भाग मात्रै अफरोड छ कि है। त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ बेला बेलामा कहिलेकाहीँ। मलाई त हुन्न कि, तर अरूहरूलाई के, जस्तै स्कुटी बाइकहरूमा आउँछ नि अरू। तर यो त कस्तो जङ्गल टाइपको है तर। खै ओ कस्तो चाहिँ चिसो भएको हो भने
कहाँ हो कहाँ हो
है, यहाँ त चिप्लिने बेर नै छैन कि, ओभर चिसो भयो तर यहाँ चाहिँ है। अब घले गाउँ चाहिँ ऊ त्यो टुप्पोमा, ऊ त्यो टुप्पोमा पानी पर्छ कि क्या हो भने, नपरे त हुन्थ्यो पानी। पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ, खतरा पड्किन्छ नि बाइक चाहिँ त्यतिकै आफैले। आहा तलतिर गर्मी, यतातिर फेरि टाउको दुख्नेवाला चिसो छ क्या फेरि। हामी त पुरा अफरोड हिँड्यो क्या, अफरोड। त्यो पिच हिँड्ने चलन चाहिँ छैन फेरि मेरो है। जो सही मजा आइरहेको क्या चलाउनु चाहिँ। अफरोड त अफरोडै छ कि है। पहिला चाहिँ बाटो हल्का राम्रो थियो, अहिले चाहिँ नराम्रो भएछ यो असार महिनामा, जहाँसुकै खाल्टो खुल्टी पुरै। बाल हो कुदाउने अफरोडमा नि अब डह्रो चलाउनु चाहिँ बवाल मजा आउँछ है, तर डट त कसम दामी हो। किनेपछि डटै किन्नुपर्छ कि, त्यो मोटो मोटो हाड हुन्छ नि त्यो जुन सानोला टायर के, त्यो वाला चाहिँ किन्नु हुन्न कि, त्यसले चाहिँ बाइक अलिकति लडाउँछ कि। कहिलेकाहीँ रहर पुरा गर्नको लागि चाहिँ चलाए हुन्छ त्यसरी है, तर किनेपछि चाहिँ डटै किन्नुपर्छ क्या। बवाल मजा आइरह नि डबल रोडमा पनि। टायर हल्का टालु भएर चाहिँ चिप्लिरहेको छ कि है, तर चलाउनु चाहिँ सही मजा आउँछ क्या। बवाल हो यार कसम है, दामी। अँ है खतरा कुद्छ नि बोक्यो है। अझ 3 गियरमा के ओए कस्तो डेन्जर चिप्लेको के। किनिसकेरी आफैवाला मोडल किन्नुपर्छ है, आफैवाला। त्यो कार्बोरेटर चाहिँ हल्का ठिक छैन के। आमामामा दामी भयो त यार कसम। आमामा है
गिर्यो कस्तो लड्यो।
बवाल हो यार। के रे बोके?
मुस्ताङमा लडेर जस्तो लड्दा बिचैमा गुड्थ्यो।
यहाँ त तर उकालो छ नि त, त्यहाँ त ओह्रालो थियो क्या, ओह्रालो ओह्रालो नमिठो लड्यो त्यहाँ मुस्ताङमा त। तर यहाँ चाहिँ बवाल मजा आयो कसम है। तल मजा आएन त भने, दामी भयो यार।
डबल रोडमा सही मजा आयो, पोगाइ चाहिँ थररै भएर बस्यो क्या पछाडि। तँलाई भन, साँच्चै भन, तँलाई तेरो साथ त उड्यो नि यहाँनिर बटाएर फेरि है।
बाटो त लगेन
त्यो टायर चिप्लिन्छ नि जब सिरिङ सिरिङ बना होला तँलाई त। है हाम्रो त्यो 150 वाला कहाँ पुग्यो अहिले होइन? देखि चाहिँ तलै छ होला। आम्मामा पछाडि ओए हेर्दा ढुङ्गा कत्रो फाले हो।
डेन्जर फाल्यो यार।
यस्तो डट बाइकमा पछाडि डबल पछाडिपट्टि मान्छे चाहिँ नजिक नजिक चाहिँ हिँड्नुहुन्न क्या है। यत्रो यत्रो ढुङ्गा फाल्छ कहिले टाउको फुटालिदियो नि बर्बाद हुन्छ फेरि। माथितिर चाहिँ पुरा हुस्सु लगाइरहेको छ है, हुस्सु है। आइपुग्यो घले गाउँ। ल है जे होस्, ओए फर्स्ट गेटमा हिलो छ क्या हो। ल घले गाउँ चाहिँ आइपुग्यो क्या अरे है। ओए कुकुर कस्तो डर लाग्दो त्यो कुकुर हेर्न। एउटा यहाँदेखि आएको भिडियो बनाउने हो र, यहाँदेखि आएको भिडियो बनाउने हो एउटा।
आएको आएको
अँ है, अँ बबल तरिकाले कि है। यहाँ चाहिँ फेरि यस्तो खतरा हुस्सु आइरहेको रहेछ कि है। घले गाउँ चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ पुरा हुस्सुले ढाकिरहेको छ कि है। अब चाहिँ कहाँबाट खास बाटो चाहिँ यहाँबाट हो साँच्चै हो, अँ यहीँबाट हो क्या। गोर्खा पार्क प्रवेश टिकट लिने ठाउँ रे, तर यहाँ फेरि यहाँ टिकट लिने मान्छे चाहिँ छैन। त्यो बाटोबाट हिँड्न। ओके, तर हुस्सु क्या लागेको भने चाहिँ यहाँ चाहिँ एउटा खतरा भ्यू आउँछ के। म गएर देखाइदिइहाल्छु ल हल्का फास्ट। यस्तो छ बाटो चाहिँ। हुस्सु चाहिँ कडा लाग्छ। बाटो चाहिँ यही हो कि, म पहिला नि यही बाटोबाट हिँडेको थिएँ कि। यस्तो छ है। ओए गोरु चरेर आएको रहेछ नि त यहाँ त, गोरु के गोरु हेर्नु है क्या मजा चरेर आएको गोरु। ढिङ्गै थकेर आउँदा।
ए म घलेमा हो के अरे 500 रुपियाँ हाल्दा।
ल यही नै हो घले गाउँ चाहिँ है, बवाल देखिरहेको छ कसम है। यहाँ चाहिँ के हो लेख्या के, ल यस्तो यस्तो लेख्या यहाँ चाहिँ है। यहाँ चाहिँ जान सकिने भएन, अलिक टाढा छ के। यहाँदेखि हिँड्नुपर्छ होइन, त्यहाँ पुग्नुपर्छ कि। अनि अलिक टाढै छ, बरु यहीँदेखि यस्तो मजाले भ्यू देखिरहेको छ कि है। अब ए बवाल देखाएको त के हो यार, घले गाउँ त बवाल हो क्या। पुरा रातो टिन है, दामी देखायो कि कडा। कस्तो लाग्यो त नि केटा तिमीहरूलाई आज? ठिक छ नि है? कस्तो लाग्यो त नि 150 रेन्टको?
हावा यार
बाइकले तानेन?
तान्दै तान्दैन नि।
आउन त आयो, छिटै आयो। ल फेरि हुस्सुले ढाकिहाल्यो नि घले गाउँ त। यस्तो छ अहिलेको मौसम चाहिँ कि ढाक्ने फेरि खोल्ने, ढाक्ने फेरि खोल्ने, ढाक्ने फेरि खोल्ने भइरहेको छ कि मौसम चाहिँ। फुफ, हाम्रो बाइक चाहिँ त्यहाँ छ है, फेरि मेरो त्यहाँ ह्यान्डगार्ड टल्किरहेको छ, ह्यान्डगार्ड। फेरि पनि हुस्सु चाहिँ ड्याम्मै भयो कि है। धन्न ड्रोन सर्ट चाहिँ हान्न पाएँ मैले। हेर्नु है वरिपरि त पुरा सब हुस्सुले छेकिदियो क्या अहिले चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ है। के एकछिन बस्नु, एउटा भिडियो एडिट गरिदिउँ न, एडिट गरेर टिकटकमा हाल्नु पऱ्यो कि एउटा भिडियो होइन, यहीँ बसेर गरिदिउँ यहाँ चिसो हावामा कि है, हावा खाँदै एउटा टिकटकको लागि एउटा भिडियो हाल्नु पऱ्यो कि, अपडेट हाल्नु पऱ्यो नि केटाहरूलाई होइन। आउँदैछु भुजुङ भनेर कि। यस्तो छ है मौसम चाहिँ, यस्तो छ। कसरी जाने हो भुजुङ? उतातिर गएपछि फेरि डेन्जर चर्को घाम लाग्यो कि होइन, यतातिर मात्रै हो कि यस्तो हुस्सु लागेको छ कि। ल हट्दै गयो नि हुस्सु, फेरि सब खाली भयो।
ल केटाहरू चाहिँ यहाँ सुतिरहेको छ है। अब चाहिँ मौसम यहाँ खुल्ला हुँदै आएको कि एकलट एउटा खतरा भिडियो खिचौँ भनेको, मौसम चाहिँ यस्तो भइरहेछ कि ओए ओए हुँदै आयो हुँदै आयो हुँदै है। ल है ल है ल है ल है खतरा हुँदै आयो, भिडियोमा पनि खतरा देख्यो होला है बोके। केटाहरूले चाहिँ यहाँ राखेर गरिरहेको कि भिडियो चाहिँ। ओए बवाल देखिया त के हो भने के हो यस्तो, हाँ यस्तो हो घलेगाउँ भनेको अरे के। तर दामी छ जे होस् घलेगाउँ पनि कि यो चौरमा बसेर हेर्दाखेरि त है आइस बवाल। फेरि छोपिहाल्यो नि त। जाम है अब त लागौँ है, जाम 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 जाम। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ है हामी है भुजुङतर्फ फेरि है, घरतिर चाहिँ होइन भुजुङतिर चाहिँ लाग्नुपर्छ। घर त अब भरे 6 बजीतिर 6-7 बजीतिर पुगिन्छ सायद, त्यही नै हो। जाम जाम पोक्स जाम केटा हो, जाम जामै केटा हो। अब घलेगाउँलाई छोडेर जाम भागिहालौँ। ला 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 ला। कस्तो आजकल मौसम चाहिँ हल्का ठिक नहुँदो रहेछ, तर यो मौसम ठिकै हो, अलिकति चिसो चिसो है, नत्र त गर्मी त गर्मी हुन्छ त यो ठाउँमा पनि कि। हेर्नु न पुरा छोपिहाल्यो नि। सबैजनालाई यो भिडियो मन पऱ्यो होला है, मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। अब भुजुङको भ्लग चाहिँ नेक्स्ट पार्टमा आउँछ, त्यही नै हो। सब्सक्राइब गर्न चाहिँ नभुल्नु गाइज है। ल त्यही नै हो, यति भन्दै बाई बाई।